दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रबिन्द्र मिश्र अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँलाई सरकारले किन प्रहरी हिरासतमा लग्यो? सरकार स्वयं पश्चातापमा पर्नुपर्ने हो, किनभने यो संविधानले दिएको अधिकार प्रयोग गरिएको हो। सरकारसँग अनुमति लिएर कार्यक्रम आयोजना गरिएको थियो र सरकारले सुरक्षा दिनुको साटो उपस्थित जनसमूहलाई उत्तेजित बनाउने गतिविधि गरेको कारणले गर्दा चैत्र 15 गतेको तिनकुनेको घटना अप्रिय घटना बन्न गयो र त्यही घटनामा लक्षित गरेर रबिन्द्र मिश्र समेतलाई सरकारले गिरफ्तार गरेर प्रहरी हिरासतमा राखेको छ। मैले आज विशेष गरेर रबिन्द्र मिश्रको गिरफ्तारी र उनीप्रति प्रहरीले गरिरहेको व्यवहार, उनले प्रहरी हिरासतमा कस्तो खालको जीवनशैली अपनाइरहेका छन् र उनले प्रहरी हिरासतबाट के सन्देश बाहिर पठाइरहेका छन्, उनले के सोचिरहेका छन् अहिले, यी यावत विषयहरू बारेमा चर्चा गर्ने जमर्को गरेको छु। दर्शकवृन्द, रबिन्द्र मिश्र एउटा सुपरिचित पत्रकार पनि हुन्। उनी नेपालमा मात्र होइन, संसारकै अलि स्वतन्त्र प्रेसको छवि बनाएको बीबीसी लन्डन हो। बीबीसी सेवामा नेपाली कार्यक्रम सञ्चालन गरेर विभिन्न प्रबुद्ध राजनीतिक व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने काममा समेत रबिन्द्र मिश्रले आफ्नो नाम कमाएका थिए। उनी निकै चर्चित पत्रकारको रूपमा रहेका हुन्। त ती व्यक्ति पत्रकारिता क्षेत्रबाट राजनीतिमा हाम फाले, रवि लामिछाने जस्तै भन्नु पर्यो। रवि लामिछाने पनि सञ्चार क्षेत्रमा निकै लोकप्रिय बनेका थिए। उनी राजनीतिमा हाम फाले। उनी राजनीतिमा हाम फालेपछि उनलाई विभिन्न षड्यन्त्रको रचना रचेर अहिले सरकारले जेलमा पुर्याएको छ। ठिक त्यसै गरी रबिन्द्र मिश्रलाई पनि सरकारले षड्यन्त्रकै चक्रव्यूहमा फसाएर अहिले प्रहरी हिरासतमा पुर्याएको छ। दर्शकवृन्द, चैत्र 15 गतेको तिनकुनेको घटना मैले धेरै पटक चर्चा गरिसकेको छु। घटनामा दुईजना होनहार नागरिकहरूको हत्या भएको छ। कसको गोलीबाट हत्या भयो सबैले जानेको, बुझेको र पुष्टि भइसकेको र प्रहरीले समेत स्वीकार गरेको तथ्य के हो भने प्रहरीको गोलीबाट हत्या भयो एकजनाको र एकजनाको भित्र जलेर मृत्यु भयो भन्ने छ। तर त्यो षड्यन्त्रपूर्ण मानिएको छ, त्यो स्वाभाविक आगलागी मानिएको छैन। त्यसलाई उत्तेजित समूहले आगो लगायो, तर आगो लागेको घरभित्र एकजना पत्रकार जलेर मर्यो भन्ने कुरा कसैले स्वीकार गरेको छैन। तर तथ्य हो, लासले देखाउँदैछ जलेर मर्यो, उसलाई अरू कसैले गोली हानेर मरेको भनेर देखिएको छैन। त त्यो आगलागी भएको कोठाको तालचा कसले लगायो? जुन ठाउँबाट उनी प्रवेश गरेका थिए त्यो ठाउँबाट निस्किन पनि सक्थे, तर उनी किन निस्केनन्? रहस्यको पर्दा भित्रै छ। पत्रकार सुरेश रजकको हत्या रहस्यको पर्दा भित्रै छ अहिलेसम्म। कसले गर्यो हत्या, किन गर्यो हत्या र उनले बोकेको क्यामेरा कहाँ गयो, त्यो क्यामेरामा खिचिएका भिडियोहरू कहाँ गए, यो अझै पनि प्रश्नमै सीमित छ। यसको जवाफ कसैले दिन सक्ने अवस्था छैन दर्शकवृन्द। त्यसले गर्दा यही घटनालाई केन्द्रमा राखेर सरकारले व्यापक धरपकड, दमन गतिविधिहरू चलाएको छ। के को लागि? प्रश्न छ कुरो कि राजावादीहरूको आन्दोलनलाई कमजोर बनाउनको लागि, राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई कमजोर बनाउनको लागि, गणतन्त्रको जग बलियो बनाउनको लागि। उद्देश्य त यही हो। सरकारले अहिले जे गतिविधि गरिरहेको छ राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई कमजोर गराउन र उनीहरूको आन्दोलनलाई कमजोर बनाएपछि गणतन्त्रको जग बलियो हुन्छ भन्ने दिवा स्वप्नलाई पुरा गर्न, यति हो। त रबिन्द्र मिश्रको गिरफ्तारीले राज संस्था पुनर्स्थापनाको आन्दोलन कमजोर भयो कि भएन त? त्यो हिजोको राजावादीहरूको एकै ठाउँ भएको जमघटले पनि सङ्केत गरेको छ कि राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई यो रबिन्द्र मिश्रहरूको गिरफ्तारीले मलजल गर्यो, दुर्गा प्रसाईहरूको गिरफ्तारीले मलजल गर्यो। दुर्गा प्रसाईं र रबिन्द्र मिश्रहरूको आवाज के हो? उनीहरूको माग के हो? उनीहरूको माग धेरै पहिलेदेखि समस्याको रूपमा उनीहरूले तेर्स्याएका छन् राज्यका सामु, त्यो समस्यालाई सम्बोधन गर्ने हो। दुर्गा प्रसाईले पटक पटक सहकारी पीडितहरूको, लघुवित्त पीडितहरूको, मिटर ब्याजी पीडितहरूको जुलुस पनि ल्याए काठमाडौँमा। सरकारको कानमा आवाज गुन्जन गराए उनले। उनले आँखाको पट्टी पनि खुलाएकै हुन्। सहकारीका समस्याहरू यति सतहमा देखिएका थिएनन्। यदि दुर्गा प्रसाईले गरेका कामलाई सकारात्मक रूपमा हेर्न चाहने हो भने दुर्गा प्रसाईले सरकारको आँखा खोलिदिएका छन्, कान खोलिदिएका छन्। दुर्गा प्रसाईले वित्तीय क्षेत्रको समस्यालाई उजागर गर्ने काम नगरेको भए अथवा सहकारीका बचतकर्ताहरूको समस्यालाई उनले सम्बोधन गर्नको निम्ति सरकार समक्ष दबाब सृजना नगरेको भए सरकारले यो जानकारी पाउने थिएन। पछि अझै भयावह समस्याको रूपमा सहकारीको समस्या विकसित हुँदै जान्थ्यो र त्यसले विकराल रूप लिएर प्रस्तुत हुन्थ्यो। त्यो अवस्थामा समस्या समाधानको उपाय रहने थिएन। अहिले कमसेकम जहाँ जहाँ जुन जुन सहकारीहरूमा समस्या सृजना भएको छ ती समस्याग्रस्त सहकारीहरूमा सरकारले इमान्दारिता देखाउने हो भने, निक्षेपकर्ताहरूको रकम सरकारले फिर्ता गर्नुपर्छ भन्ने यदि चेतनाबोध सरकारलाई हुने हो भने सहकारीका बचतकर्ताहरूको रकम सरकारले फिर्ता गर्न सक्छ। त त्यसतर्फ पटक्कै पनि ध्यान पुगिरहेको छैन। यदि त्यतातिर ध्यान पुर्याउने हो भने मलाई लाग्दछ दुर्गा प्रसाईहरूको आन्दोलनको एजेन्डा समाप्त हुन्छ। राजसंस्था पुनर्स्थापना के को लागि त? त्यसपछि देशमा व्याप्त समस्याहरूलाई सम्बोधन गर्न गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले सक्नु भएन। त्यसकारण अब राजसंस्था पुनर्स्थापना गराएर मात्रै जनताका समस्याहरू समाधान हुन्छन् त हुन्छन् कि? दुर्गा प्रसाईको चाहना त यही हो, रबिन्द्र मिश्रको पनि यही हो। रबिन्द्र मिश्र निकै सशक्त रूपमा गणतन्त्रको पक्षमा लागेका राजनीतिक व्यक्तित्व हुन्। पत्रकारिताबाट राजनीतिमा हाम फाल्दै गर्दा उनले आफूलाई गणतन्त्रवादी कित्तामै उभ्याएका थिए। उनले विभिन्न पार्टीहरू खडा गरे, ती पार्टीका संरचनाहरूबाट चर्चित उम्मेद्वारहरूलाई विजयी पनि बनाए। उनले कतिपय उम्मेद्वारहरू निकै चर्चित पनि भए, उनको पार्टी चर्चित भयो। दुई खेमामा रहेका वैकल्पिक राजनीतिक शक्तिको रूपमा विकसित हुँदै आएका विवेकशील पार्टी र साझा पार्टी, यी दुईटा पार्टीलाई एउटै मञ्चमा जोडेर उनले विवेकशील साझा पार्टी बनाउन सफल भएका थिए। तर गणतन्त्रभित्र समस्या झन्पछि झन जटिल बन्दै गएको र गणतन्त्रवादी राजनीतिक दलहरूको चुनावी प्रतिस्पर्धाको जुन गतिविधि भयो, जुन ढङ्गले चुनावलाई राजनीतिक दलका नेताहरूले दुरुपयोग गर्न थाले, पैसाको बलमा, गुन्डागर्दीको बलमा, बुथ क्याप्चर गरेर र गणतन्त्रको बदनामै हुने गरिकन कुनै पनि तरिकाले यो संसदीय पद्धतिको चुनावी प्रक्रियालाई जनपक्षीय बनाउन सकिँदैन। इमान्दार व्यक्तिहरूले चुनावमा विजय हासिल गरेर संसदमा प्रतिनिधित्व गर्न सकिने अवस्था छैन भन्ने उनको बुझाइ भयो। त्यो बुझाइ भइसकेपछि उनी राजसंस्था पुनर्स्थापनाको बाटोतर्फ लागे। फेरि राजसंस्था पुनर्स्थापनाको बाटोतर्फ उनले एउटा देशभक्ति भावनालाई पनि प्रकट गरे। म किन राजसंस्थाको पक्षमा लागे भन्ने कुराको व्याख्या विश्लेषण उनले पटक पटक गरेका छन्। उनले जुन ढङ्गले विश्लेषण गरेका छन् त्यो उनको विश्लेषणसँग सहमत हुने असहमत हुने लोकतन्त्रमा सबैको अधिकारको कुरा हो। लोकतन्त्रमा उनले राजसंस्था पुनर्स्थापनाको कुरो राख्न पाउने कि नपाउने, अरू कसैले माओवाद, माओसेतुङ विचारधारा, मार्क्सवाद, लेनिनवाद अथवा गान्धीवाद, बीपी कोइरालावाद, कसैले कुनै पनि किसिमको राजनीतिक आदर्शलाई पछ्याएर हिँड्न सक्छन् भने रबिन्द्र मिश्रहरूले राजसंस्था पुनर्स्थापनाको राजनीतिक अभियानलाई पछ्याएर हिँड्न किन नपाउने? लोकतन्त्रमा आत्मसमीक्षा गर्नुहोस्, कहाँ गल्ती गरिराख्नु भएको छ केपी ओलीजी, शेरबहादुर देउवाजी? कहाँ गयो तपाईँहरूको लोकतन्त्र? कहाँ गयो तपाईँहरूको राजनीतिक स्वतन्त्रताको निष्ठा? कहाँ गयो त्यो प्रतिबद्धता? यस्तो तरिकाले जुन ढङ्गले तपाईँहरू प्रतिशोधको राजनीति गरिराख्नु भएको छ, यसलाई लोकतन्त्र मानिदिनु पर्ने हो? जनताले यसलाई लोकतन्त्र मानेर तपाईँहरूको नेतृत्वलाई स्वीकार गरिराख्नु पर्ने हो? म एउटा सानो दृष्टान्त दिन चाहन्छु। प्रचण्डले के भन्नुभयो? चुनावी प्रतिस्पर्धामा जानको निम्ति आफ्नो पार्टीको आन्तरिक कार्यक्रमलाई सम्बोधन गर्ने बेलामा उहाँले बोल्नु भएको भिडियो निकै भाइरल भएको छ। हामीले 64 सालको जत्तिकै मत ल्याउनु पर्यो, हामीले सरकारको नेतृत्व गर्नु पर्यो, त्यसको निम्ति के के गर्नु पर्यो त भनेपछि नक्कली मत प्रयोग गरेर भए पनि जित्नु पर्यो, बुथ क्याप्चर गरेर भए पनि जित्नु पर्यो। यो संसदीय पद्धतिको चुनावी प्रक्रिया नै यस्तै छ। त्यसकारण यो प्रक्रियामा के गरेर चुनाव जित्न सकिन्छ त्यो हामीले गर्न पर्यो। उहाँले हाँसी हाँसीकन ठट्यौली पारामा संसदीय पद्धतिको धज्जी उडाइदिनु भएको छ। त्यो भिडियो भाइरल छ दर्शकवृन्द। त्यसकारण अहिले रबिन्द्र मिश्रहरूको बुझाइ त यही हुने भयो नि त अब। अथवा जितेर पनि, सत्तामा पुगेर पनि, संसदमा पुगेर पनि के गर्न सकियो त? रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21वटा सिट हो नि त। सरकारको नेतृत्व गर्न पनि त पुगे नि रवि लामिछानेहरू। के गर्न पाए? संसदीय पद्धतिमा सबैभन्दा ठुलो कुरा हुँदो रहेछ अङ्कगणित। अङ्कगणितमा राजनीतिक आदर्श किनाराकृत भइहाल्दो रहेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक मिसन जेसुकै होस् यिनीहरूको सत्ता सहकार्य भइहाल्दो रहेछ। मिलिजुली बसौँ, बाँडीचुडी खाउँ, यही प्रवृत्ति यी दुईटै पार्टीका नेताहरूमा देखिएको छ। जुन कारणले गर्दा यी दुईटा पार्टीमा यही लुटेर खाने कुरो मिलेको कारणले गर्दाखेरि यी दुईटा पार्टीहरूको सरकार बनेको छ। अहिले यो सरकारले रबिन्द्र मिश्रलाई राष्ट्रद्रोहको मुद्दा लगाइरहेको छ। मैले अघि चर्चा गरेँ, रबिन्द्र मिश्रको त्यो ठाउँमा उपस्थिति, तिनकुनेमा त्यो ठाउँमा उपस्थिति के हो दोष, के गल्ती भयो त्यहाँ उपस्थिति जनाउन? काठमाडौँ प्रमुख जिल्ला अधिकारीसँग अनुमति लिएर तिनकुनेमा जनसभाको कार्यक्रम भइरहेको थियो। त्यो कार्यक्रममा वक्ताको रूपमा रबिन्द्र मिश्र पनि उपस्थित भएका थिए। त्यो ठाउँमा मञ्च सजाइएको थियो, मञ्चमै थिए रबिन्द्र मिश्र। मञ्चमा उनले हिंसात्मक गतिविधि नगर्नु, तोडफोड नगर्नु, ढुङ्गामुढा नगर्नु, अश्रु ग्यास नफाल्नुहोस् भनेर एकातिर प्रहरीलाई पनि रबिन्द्र मिश्रले अनुरोध गरिरहेका थिए। दुर्गा प्रसाईले पनि त्यही अनुरोध गरिरहेको भिडियोबाट प्रष्ट सन्देश सुनिन्छ। अहिले पनि त्यो भिडियो भाइरल छ, सुरक्षित छन्, जताततै गुन्जायमान भइरहेका छन् ती भिडियोहरू। दुर्गा प्रसाईं बोलेको पनि सुनिन्छ, रबिन्द्र मिश्र बोलेको पनि सुनिन्छ। उनीहरूले माइक साटासाट गरेको दृश्य पनि देखिन्छ त्यो मञ्चमा। अकस्मात राष्ट्रिय गान बज्दै गर्दा अश्रु ग्यासका सेलहरू बर्सिन थाले। त्यसपछि भागदौड मच्चियो। भागदौड मच्चिएपछि भिडियोमा देखिएको छ कि रबिन्द्र मिश्रले नवराज सुवेदी वयोवृद्ध 87 वर्षका वृद्धलाई समातेर गाडीमा राखिरहेका छन्। उनले आफ्ना आँखा पुछिरहेका छन्, नाक पुछिरहेका छन्। अश्रु ग्यासको प्रभाव उनको शरीरमा प्रशस्त परिरहेको दृश्य भिडियोमा देखिन्छ। तर उनलाई राष्ट्रद्रोहको मुद्दा छ। यो पञ्चायतकालको निर्दलीय पद्धतिभन्दा कुन मानेमा कम भयो त? मैले गणतन्त्रवादी राजनीतिक दलका सबै नेताहरूलाई, अहिले सत्तासीन र प्रमुख प्रतिपक्षी दलका नेताहरू सबैलाई गम्भीरतापूर्वक अनुरोध गर्छु, तपाईँहरू भन्नुहोस् के फरक भयो त? पञ्चायतकालमा मलाई पनि राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत मुद्दा चलाइएको हो। पञ्चायतकालमा निर्दलीय पद्धति थियो, दलीय अभ्यास गर्न पाइँदैन थियो, तर मैले दलीय अभ्यास गर्थेँ, दलीय स्वतन्त्रताको आवाज उठाउँथेँ। प्रेस स्वतन्त्रतामा अलिकति अङ्कुश थियो। सबभन्दा मुख्य कुरा अङ्कुश केमा थियो त भने निर्दलीय व्यवस्था थियो। हामी दलीय स्वतन्त्रताको निम्ति लेख्ने बोल्ने गर्थ्यौँ। त्यसकारण हामीलाई राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत मुद्दा लगाउनु स्वाभाविक मानिन्थ्यो। तर अहिले के हो त? गणतन्त्र हो, लोकतन्त्र हो, दलीय पद्धति हो, पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था हो। यो दुईवटा संविधान सभाले व्यापक छलफल गरेर निर्माण गरेको संविधान आएको छ। त्यस्तो संविधान जारी भएको छ जुन संविधानले जनताका मौलिक हकहरूलाई व्यवस्थित गरेको छ, अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित गरेको छ। त्यो रबिन्द्र मिश्रले लामो समयसम्म पत्रकारितामा जीवन बिताएको व्यक्तिले, राजनीतिमा आएको व्यक्तिले, उसले कहिले पनि राष्ट्रियताको सवालमा कहिले पनि आफूलाई विवादित हुने गरिकन बोलेको छैन, कहीँ पनि। सबैसँग राजनीतिक संवाद गरेको छ। अहिलेको यो गणतन्त्र ल्याउने सबैभन्दा मूल व्यक्तित्व को हो? प्रचण्ड। प्रचण्डले नै गणतन्त्रको स्वामित्व मेरो हो, मैले नै ल्याएको हो भनेर दाबी गर्ने गर्नुहुन्छ, जसलाई अस्वीकार गर्न सकिने ठाउँ पनि छैन। प्रचण्डकै निवासमा पुगेर रबिन्द्र मिश्रले राजनीतिक संवाद पनि गरेका छन् गणतन्त्रका नायकसँग, केपी ओलीसँग पनि गरेका छन्, शेरबहादुर देउवासँग पनि गरेका छन्, सबैसँग रबिन्द्र मिश्रले पटक पटक राजनीतिक संवाद गरेका छन्। त्यो दिन दुईजना नेपाली नागरिकहरूको हत्या भयो। एकजना आगो लागेर, मैले अघि चर्चा गरिहालेँ, एकजना गोली लागेर। गोली प्रहरीको लागेको छ अनि ज्यान मार्ने उद्योग दुर्गा प्रसाईं र रबिन्द्र मिश्रलाई लाग्नुपर्ने कस्तो खालको न्याय हो? कस्तो न्यायिक परिपाटी छ हामीसँग? एक महिना बितिसक्यो, हेर्नुहोस् न, हिरासतमा लिएको एक महिनासम्म अनुसन्धान गर्दैछ। के प्रहरीलाई थाहा छैन हत्या कसरी भयो, गोली कसले चलायो? प्रहरीले गोली चलाएको भन्ने कुरा प्रहरी हेडक्वार्टरमा प्रहरीका प्रवक्ताले पत्रकार सम्मेलनै गरेर सार्वजनिक गरे। गोली चलाउँछ प्रहरीले, अनि हत्याको अभियोग दुर्गा प्रसाईं र रबिन्द्र मिश्रलाई लगायत अरू राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेकाहरूलाई यसले प्रश्न गर्दैन त? सुनियोजित षड्यन्त्रको रचना भएको थियो, जुन रचना अन्तर्गत हिंसा र तोडफोड आगजनीका घटनाहरू घटाइयो र त्यो घटनाको दोषी राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेकाहरूलाई बनाउने र उनीहरूलाई त्यही आरोपमा गिरफ्तार गरेर मुद्दा चलाउने र राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई कमजोर बनाउने, यो राज्य सत्ताको र प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेका प्रचण्डजीहरूको यही थियो उद्देश्य। प्रश्न छ त कुरो। अब यदि यो उद्देश्य हो भने हिजो राजावादीहरू एउटै मञ्चमा उभिए त कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, धवल शमशेर जबरा, जगमान गुरुङ, नवराज सुवेदी सबै एउटै मञ्चमा उभिए। के सन्देश दियो त यसले? सबै जनता सडकमा छन्, शिक्षकहरू सडकमा छन्, चिकित्सकहरू सडकमा छन्, निजामती कर्मचारी सडकमा, सहकारीका पीडितहरू सडकमा, लाज लाग्दो अवस्था छ देशको। अनि गणतन्त्रवादीहरूले शासन गरिरहेका छन्, दमनको मानसिकता बनाइरहेका छन्। अनि राजसंस्थावादीहरूलाई, राजसंस्था पुनर्स्थापनाको पक्षमा लागेकाहरूलाई कमजोर बनाउन जनताका समस्याहरूलाई जो सडकमा असरल्ल छितरिएका छन् ती समस्याहरूलाई सम्बोधन गर्नु पर्यो नि त। समस्याहरूलाई सम्बोधन गर्ने हो भने मैले बारम्बार दोहोऱ्याइरहेको छु दर्शकवृन्द, जनताका समस्याहरू जो सडकमा ओहिरिएका छन् सारा जनताले बुझिसके, सारा जनताको बुझाइमा आइसक्यो सडकका आवाज के हुन्, सडकका समस्या के हुन्, सडकले के माग गरिरहेको छ भन्ने कुरा के सरकारले बुझेको छैन? प्रतिपक्षी दलका नेताहरूले बुझेका छैनन्? बुझेका छैनन् भने बुझ्न जरुरी छ। बुझ्नुहोस्, आयोग गठन गर्नुहोस्। मैले भने तिनकुनेको घटनाको सत्य तथ्य छानबिन गरेर कारबाहीको प्रक्रियालाई अगाडि बढाउनु पर्ने। उल्टो बाटो हिँडिएको छ, निर्दोष व्यक्तिहरूलाई लगेर हिरासतमा राखिएको छ। लामो समयसम्म हिरासत बसाइ हुँदै गर्दा रबिन्द्र मिश्रले हिरासतभित्रैबाट गुनासो गरिरहेका छन्। उनले भनिरहेका छन्, मलाई त अब डर लाग्न थाल्यो, यिनीहरूले फसाउँछन् क्या हो, होइन भने म त पक्राउ पर्दा बित्तिकै त 2-4 दिनमै म निस्किहाल्छु भन्ने सोच बनाएको थिएँ। तर यिनीहरूको जो अनुसन्धानको प्रक्रिया जसरी अगाडि बढाउन खोजिराखेका छन् यिनीहरूले, मैले त प्रहरीसँग अनुरोध गरिरहेको छु, हेर्नुहोस् है, तपाईँहरूले अनुसन्धानलाई वैज्ञानिक तरिकाले अनुसन्धान गर्ने काम गर्नुहोस् है। अवैज्ञानिक तरिकाले अनुसन्धान गर्नुभयो भने राम्रो परिणाम आउँदैन। अनुसन्धानमा वैज्ञानिक पद्धति अपनाउनुहोस्। रबिन्द्र मिश्रले यो बारम्बार अनुरोध गरिरहेका छन्। राज्य सत्ता लागेर फसाउन चाहने हो भने त जसलाई पनि फसाउँछ। अनुसन्धानको अवैज्ञानिक प्रक्रिया जसको परिणाम रवि लामिछानेले भोगिरहेका छन्। रवि लामिछानेको विरुद्धमा मुद्दा लाग्नै नहुने अवस्था मैले धेरै पटक चर्चा गरिसकेको छु। सहकारीको ठगी कतै पनि गरेका छैनन्, उनी विरुद्धको प्रमाण कतै पनि फेला परेको छैन, तर उनलाई मुद्दा लगाइएको छ। राज्य सत्ता लागेपछिको परिणाम हो यो। दुर्गा प्रसाईको विरुद्ध, रबिन्द्र मिश्रको विरुद्ध र लगायत अरू धेरैको विरुद्धमा मुद्दा उठाउन सकिन्छ, तर राज्यको कृपा दृष्टि भयो भने धवल शमशेर राणाजी क्यान्सर रोगको उपचार गर्नुपर्ने भयो भने मलाई छोड्न पनि मिल्यो। त त्यो यो सबभन्दा मुख्य कुरो के हो भने पूर्वाग्रह नराखेर अनुसन्धान गरिनुपर्छ। दोषी को हो त्यो छानबिनको निम्ति एउटा समिति गठन गर्नै पर्छ, न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्ने मैले चैत 15 गतेदेखि आवाज उठाउँदै आएको छु। तर यो आवाज पटक्कै पनि सत्ता पक्षले सुनेको छैन। सत्ता पक्षले नसुन्नुको कारण के हो भन्ने कुरा छर्लङ्ग भइसकेको छ। अब उसले जुन तरिकाले अनुसन्धान प्रक्रियालाई अगाडि बढाइरहेको छ, निर्दोष व्यक्तिहरूलाई जसको हिंसा र हत्यामा कुनै संलग्नता नै छैन, वातावरणलाई उत्तेजित बनाउने अर्कै तत्त्व छ त्यहाँ जो घुसपैठ छ भन्ने कुरा प्रष्ट भइसकेको छ, तर राजनीतिक प्रतिशोधको भावनाका साथ कारबाही प्रक्रियालाई अगाडि बढाइएको छ। यो तरिकाले गणतन्त्रको जग बलियो हुँदैन। राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई कमजोर बनाउन यसरी सकिँदैन, सम्भवै हुँदैन। राजसंस्थाको पुनर्स्थापनाको आन्दोलनलाई कमजोर बनाउन जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नु पर्यो। जनतालाई सडकमा आउन नपर्ने परिस्थिति विकास गर्नु पर्यो। प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा प्रचण्डको पक्षमा जनताले नारा लगाउनु पर्ने परिस्थिति विकास गर्नु पर्यो। विरुद्धमा नारा नलागोस् भन्ने सोचका आधारमा डेलिभरी दिनु पर्यो। देशको हितमा काम गर्नु पर्यो, जनताको हितमा काम गर्नु पर्यो।
गणतन्त्रवादी सबै नेताजीहरूले गम्भीर बन्नुहोस्, राउन्ड टेबलमा बस्नुहोस्, दुई चार दिन खर्च गर्नुहोस्, बरु अरू सबै काम छोड्नुहोस्। तपाईँहरूको बुद्धिको बिर्को धेरै टाइट भयो, त्यो टाइट भएको बुद्धिको बिर्कोलाई अलिकति लुज बनाउनुहोस्, खोल्नुहोस्, मन्थन गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस्, गणतन्त्रको जग किन हल्लियो। हस्, नमस्कार, म निमकान्त पाण्डे।